परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईअन्तर्गतका योजनाहरू अनुदान स्वरूप अघि बढाउन चीन सकारात्मक रहेको दावी गर्नुभएको छ। चीन भ्रमण सकेर स्वदेश फर्किनुभएकी परराष्ट्र मन्त्री राणाले आफूले चीन भ्रमणको क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा बीआरआई प्रोजेक्ट अन्तर्गतका योजनाहरू अनुदानको रूपमा अघि बढाउन चीन सकारात्मक रहेको पाइएको दावी गर्नुभएको हो। देशभित्रको परिस्थितिको कारण नेपालले ऋण लिन सक्ने अवस्था नभएको चिनिया पक्षलाई स्पष्ट पारेको पनि परराष्ट्र मन्त्री आर्जु देउवाले जानकारी दिनुभयो। उहाँले भ्रमणमा दुई देशको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने, भइरहेको कामहरू कसरी निरन्तरता दिने बारेमा छलफल भएको उल्लेख गर्नुभयो। व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल, आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ दुई देशको सम्बन्ध अघि बढाउने बारेमा कुराकानी गरेको मन्त्री राणाको भनाइ छ। चीनले नेपाललाई पनि आन्तरिक सल्लाह गरेर प्राथमिकताको साथ एजेन्डाहरू ल्याउन आग्रह गरेको मन्त्री राणाले बताउनुभयो।
अब हामीले गरिरहेको कामहरू दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने र भइरहेको कामहरूलाई कसरी निरन्तरता दिने भन्नेमा धेरै जस्तो छलफल भयो र यसमा चाहिँ व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्छ भन्ने धारणा राखियो। महामहिमजीले पनि त्यही भन्नुभयो र नेपालको सोभरेन्टी र हाम्रो इन्डिपेन्डेन्सलाई जहिले पनि सहयोग गर्छु भनेर उहाँले भन्नुभयो र हामीले पनि वान चाइना प्रिन्सिपललाई हामी सहयोग गर्छौँ।
परराष्ट्र मन्त्री डाक्टर राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा धेरै विषयहरू अघि बढ्ने अपेक्षा गर्नुभयो।